नेपाल क्यानडा पर्यटन संस्कृति तथा व्यापार केन्द्रले कञ्चनपुरमा रहेका 9वटा पालिकासँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। बिहिबार भीमदत्त नगरपालिकाको सभाहलमा संस्थाले शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि विकास विषयक सम्बन्धमा वृहत छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको हो। संस्थाले निकट भविष्यमा 9वटै पालिकाहरूसँग सम्झौता गरेर माथि उल्लेखित विषयहरूमा रहेर योजना बनाएर काम गर्ने जनाएको छ। आजको कार्यक्रममा सबै पालिकाहरूलाई आफ्नो प्रस्ताव पेश गर्न पनि संस्थाले आग्रह गरेको छ। उक्त कार्यक्रममा समन्वय प्रमुख, उपप्रमुख, 9वटै पालिकाका प्रमुख र उपप्रमुख, प्रमुख जिल्ला अधिकारी, शिक्षा शाखाका प्रमुख, स्वास्थ्य शाखा प्रमुख, विभिन्न गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू, शिक्षक, समाजसेवी, बुद्धिजीवीहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि एवं जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहराले आफ्नो विद्यार्थी जीवनमा क्यानाडामा अध्ययन गर्न गएर अहिले 2 दशकसम्म काम गरेपछि आफ्नो देशमा समृद्धि ल्याउन, विकास गर्न, जनचेतनामूलक कार्यक्रम गर्नको लागि आउनुभएका संस्थाका अध्यक्ष नरबहादुर टन्डनलाई धन्यवाद व्यक्त गर्नुभयो।
त्यहाँ बस्ने बेलामा त्यहाँ अफेलित भएर बस्नु पर्दाको पीडा, त्यहाँ प्राकृतिक स्रोत साधनको पूर्ण रूपले सदुपयोग गरेको अनुभव लगायतका कुराहरूलाई ल्याएर अब म यो नेपालमै के गर्छु भन्नुभयो र आफ्ना केही साथीहरूलाई कोट गरेर एउटा राम्रो प्रयत्न गरिराख्नु भएको छ। म उहाँको त्यो महान सोचलाई पनि नमन गर्न चाहन्छु, उहाँको त्यो प्रयासलाई पनि नमन गर्न चाहन्छु र उहाँको टिमलाई पनि कञ्चनपुर जिल्लामा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँको यो अभियान सफल होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। यो धेरै कुराहरू गर्ने बेलामा, हेर्ने बेलामा वास्तवमा स्थानीय सरकारले कामै गरेन भन्ने हामी देख्छौँ, यताकता सुन्छौँ। कुराहरू गर्ने बेलामा उहाँहरूको आधाभन्दा समय उहाँले जम्मै त्यो समय राख्नु भएको छ कि छैन। म सबै उहाँहरूलाई के आग्रह गर्न चाहन्छु, तपाईँहरू जनप्रतिनिधि भए बापत अन्य ठाउँमा जानुपर्ने कार्यक्रमको एउटा समय बनाउनुहोस्। जो आफ्नो जीवनका महत्त्वपूर्ण उमेर एउटा विद्यार्थीको रूपमा क्यानाडामा गइसकेपछि, बसिसकेपछि नेपालको विकासका लागि नेपालको एउटै मात्रै विकासको सम्भावना भनेको पर्यटन व्यवसाय नै हो। नेपालको पर्यटनलाई बढाउनका लागि व्यक्तिगत पहलमा एउटा सुरुवात जो उहाँले गर्नुभयो, हामीले सुरुमा उहाँको भिडियोमा हामीले देख्यौँ। उहाँले त्यो भिडियो देखाइरहँदा मलाई एउटा कथा याद आयो।
फेरि पनि धन्यवाद हाम्रो शुक्रफाटा एफएमलाई। आजको यस कार्यक्रम के थियो भने हामीले विगत 9 वर्ष 9 महिनादेखि हामीले जुन पाइलट प्रोजेक्ट सुरु गरेका थियौँ यहाँको लागि, जस हाम्रो कोमल जोशी यहाँको संयोजक हुनुहुन्थ्यो।
पछाडि नबोलो नबोलो भन्नु।
अहिले चाहिँ हामीले सम्पूर्ण पालिका, यस जिल्लाका सम्पूर्ण पालिकालाई राखेर उहाँहरूको समस्या के थियो र हामीले साझेदारीमा काम गर्न के सक्छौँ भन्ने कुरामा जुन छलफल थियो, यसमा चाहिँ एकदमै उहाँहरू उत्साहित हुनुहुन्छ। जहाँसम्म लाग्छ कञ्चनपुरका प्राय अब कतिले समयको अभावले पनि होला, तर सम्पूर्ण पालिकाका व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो। सिडिओ साहबदेखि लिएर हाम्रो समन्वयको हाकिम साहब सबै भएको हुनाले सायद यो प्रदेशमा हामीले आफ्टर अब आउँदै गरेको दसैँ तिहार छठपछि तत्कालै हामीले एमओयु साइन गरेर यसलाई चाहिँ हामीले अगाडि लान्छौँ भन्ने उहाँहरू पनि एकदमै उत्साहित हुनुहुन्छ। विभिन्न सङ्ग्रहालय, थारू सङ्ग्रहालय अनि यहाँका पर्यटकीय क्षेत्रहरू यसलाई चाहिँ हामीले कसरी लाग्ने भनेर हामी भन्दा नि उहाँ उत्साहित भएको हुनाले मलाई एकदम खुसी लाग्यो। सुरुवात पनि सुदूरपश्चिमबाट गरेका थियौँ र अब सुरुवात यस पाइलट प्रोजेक्ट सुरुवात पनि यहीँबाट थियो र हामी कार्यान्वयन पनि यहीँबाट सुरु गर्छौँ। यो चाहिँ छठपछि। मैले उहाँहरूलाई आश्वासन के पनि दिएको छु भने हामी प्र्याक्टिकलमा छौँ, काम गर्छौँ। मैले भिडियो सो पनि केही देखाएँ 2013मा क्यानाडा बस्दाखेरि मैले के गरिरहेको थिएँ र अबको केटाकेटीको लागि मेचुरेसन हुन्छ भने के गर्ने, 10 वर्षभित्र यो हामीले पूर्ण रूपमा अन्त्य गर्नुपर्छ भनेर जो केटाकेटी सातै वर्ष सातै प्रदेशको लिएर आएको छु, उहाँहरूको देख्दा पनि उहाँ खुसी हुनुभएको छ। ए यिनीहरू त प्र्याक्टिकल रहेछन् है भन्ने जो समन्वयको हाम्रो सिडिओ साहबहरूले राम्रो तरिकाले बुझेर जानुभएको छ। जहाँसम्म लाग्छ यहाँका पालिकाहरू सबैसँग हामी समन्वय गरेर हामी छिटोभन्दा छिटो यसमा हामीले रिजल्ट दिन चाहिरहेछौँ।
यसैगरी उक्त कार्यक्रममा सहभागी हुनुभएका विभिन्न पालिकाका प्रमुख उपप्रमुखको भनाई अबको प्रस्तुतिमा तपाईँहरूमाझ राखिरहेका छौँ।
गर्ने, यिनीहरूले त केही गर्न सकेन, केही भएन भन्ने किसिमको मात्रै भाष्य विदेशमा बस्नेबाट धेरै आउँछ। तर विदेशमा पनि बस्नेले धेरै नेपाललाई केही गर्नुपर्छ भन्ने भावनामा प्रेरित भएर पनि यहाँ काम गरेका धेरै सङ्घ संस्थाहरू छन्। अब त्यसै मध्येको एउटा यो संस्था पनि तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरूलाई welcome छ कञ्चनपुर जिल्लामा। अब यो पालिकामा कहाँ कहाँ तपाईँहरू अब काम सुरुवात गर्नुभएको छ होला जस्तो लाग्छ मलाई।
अब राम्रो शिक्षा, स्वास्थ्य, पर्यटन, कृषिको बारेमा तपाईँहरूले जुन कार्यक्रमहरू लिएर आउनुभएको छ, तपाईँहरूले राम्रो काम लिएर आउनुहुन्छ। हामी सहकार्य गर्नमा तपाईँहरूसँग हामी तत्पर छौँ। हाम्रो यो एउटा लेखेर पनि अहिले दिनुभएको छ, त्यो हामी अध्ययन गरेर तपाईँहरूलाई यो पछि पत्र पनि दिउँला, त्यो लेखेको सम्झौता पत्र पनि दिउँला। अब विभिन्न कुराहरू हाम्रो पालिकाका उपप्रमुखज्यूहरूले धेरै बोलिसक्नुभयो, अब त्यसमा म सहमतै छु, किनभने पालिकाका व्यथाहरू आफ्ना आफ्ना हुन्छन्।
मात्र के गर्नु, भिन्दै छ गुणको गति भन्ने एउटा श्लोक छ। त्यसमा भनिएको छ, हिलैमा भ्यागुतो पनि बस्छ, हिलैमा कमल पनि फुल्छ। स्थानले फरक कुनै पनि पार्दैन, चाहे कञ्चनपुर होस्, चाहे झापा होस्, चाहे बीचको दाङ होस्, त्यसले फरक पार्दैन। हाम्रो मनस्थिति कस्तो छ, हाम्रो सोच कस्तो छ, भ्यागुतो बन्ने बनाउने वा बन्न दिने वा कमल फक्राउने भन्ने हाम्रो हातमा छ। आज हामी सबै संयन्त्र मिलेर शिक्षा, स्वास्थ्य, पर्यटन विकासका लागि लम्किराखेका छौँ। आज हामी चुनावी माहौलमा उम्मिँदै गर्दा जितेर पनि त्यो चेयरमा बसेका छौँ। आज हाम्रो दायित्व के? हामीसँग काम गर्दै आउने संयन्त्रहरूको दायित्व के? हामी निर्णायक तहमा बसेका छौँ। हामीले झकझकाउनु पर्थ्यो, झकझकाउनु पर्छ र आगामी दिनमा पनि दिशा निर्देश गर्नुपर्दछ। एकले अर्कालाई दोषारोपित गर्नुभन्दा पनि आफू रूपान्तरित कसरी हुने र आफ्नो नेतृत्व पङ्क्तिमा रूपान्तरण कसरी ल्याउने, विधि प्रक्रियाको शासनलाई अगाडि कसरी बढाउने र रूपान्तरणकारी भूमिका निर्वाह कसरी गर्ने, आफूसँग भएको संयन्त्र र आफ्नो समाजलाई रूपान्तरण कसरी गर्ने भन्ने दिशातर्फ हामी लाग्यौँ भने एकअर्कालाई दोष दिनुभन्दा दोष दिनुको साटो आफू आफू परिवर्तन भयो भने पक्कै पनि शिक्षा, स्वास्थ्य र पर्यटनमा हामी विकास गर्न सक्छौँ। हाम्रो उपप्रमुखज्यूले पनि भन्नुभएको थियो, यहाँबाट विधि बनाउन गाह्रो छ, त्यहीबाट कोट गरेर आउँछ। मैले दुईचोटि मेरो शिक्षा शाखाको प्रमुखज्यू यही हुनुहुन्छ, हामीले बसेर दुई तिन पटक अझ छलफल गऱ्यौँ, यो सेनेटरी प्याड गतिलो छैन, यसलाई राम्रो राम्रो सेनेटरी प्याड हामीले गर्नुपर्छ भनेर दुईचोटि हामीले ठेका खोलेका थियौँ। पोहोर सालको कुरा, परार सालको कुरा हो, दुईचोटि ठेका खोलेर बल्ल हामीले सेनेटरी प्याडहरू वितरण गरेका थियौँ। हामीले पनि त्यो आँखाले हेर्नु पर्दछ।
वास्तवमा हामीले गर्नुपर्ने कुरा हो र भीमदत्त नगरपालिकाबाट हामीले चाहिँ हाम्रा विभिन्न सामुदायिक विद्यालय, संस्थागत विद्यालयलाई हामीले चाहिँ एक दुईचोटि चाहिँ हामीले अनुगमन गरिसकेको छ। त्यसमा आदरणीय प्रमुख पदम बोगटीको नेतृत्वमा अनुरोधमा हामीले चाहिँ अगाडि बढाएको छ। यो कुरा चाहिँ तपाईँहरूलाई मैले जानकारी पनि गराउन चाहेँ। त्यसै गरेर सबै ठाउँमा चाहिँ अनुगमन गर्दाखेरि हामीले पाएका कुराहरू जुन चाहिँ हामीले सुधार्नुपर्ने कुराहरू छन्, हाम्रो मातहतमा भएका विद्यालयलाई हामीले सुधार्नुपर्ने कुराहरू हामीले टिप्पण गरेर ल्यायौँ। ल्याइसकेपछि हामीले चाहिँ शिक्षा समितिको बैठक राख्यौँ र त्यसै गरेर जुन यस संस्थाबाट आउनु भएको छ, काठमाडौँबाट आउनु भएको छ, दाङबाट आउनु भएको छ, सबै ठाउँबाट अन्य पालिकाबाट पनि प्रमुख उपप्रमुखज्यूहरू आउनुभएको छ, कर्मचारीज्यूहरू सम्पूर्णलाई भीमदत्त नगरपालिकामा स्वागत पनि गर्न चाहन्छु। र आज हामीले अहिले भर्खरै हेरे कोमल नानीले चाहिँ त्यो चाहिँ प्रस्तुतिमा राख्नु भएको छ, राम्रो काम गर्नुभएको छ। भिजिट
पर्ने कुरा जानिराख्न पर्ने कुरा त जानिराखेका कुरा पनि हो। यो हामीले नगरेर हो। एउटा त्यहाँको कार्यालय सहयोगीले मात्रै गरेर हुँदैन, त्यहाँ गइसकेपछि पानी हालेर आउनु हाम्रो पनि कर्तव्य हो। हामीले अधिकार माग्दै गर्छौँ, अधिकार माग्दै गर्दाखेरि कर्तव्य के हो त्यो पनि पालना गर्नुपर्छ। त्यो मलाई त्यस्तो लाग्छ, यो सबैलाई पनि त्यो लाग्नुपर्छ। अब विद्यालयका कुराहरू आइराखेका छन्। हाम्रो शुक्लाकोटा नगरपालिकामा हामीले तहगत र विषयगत का लागि हामीले
विश्लेषण पनि भएको छ। त्यसले गर्दाखेरि हामी मभन्दा अग्रज नगर उपप्रमुखज्यूहरू धेरै कुरा चाहिँ बोलेर गइसक्नु भएको छ। म उहाँको शब्दलाई समर्थन गर्दै र केही कुरा हाम्रो पनि कृष्णपुर नगरपालिकामा म केही विडम्बनाको कुरा भन्न चाहन्छु। हामी शिक्षामा चाहिँ जोड दिइरहेका हुन्छौँ, तर हामी एउटा पार्टीगत नेतृत्व गरेर आएको व्यक्ति भएको हुनाले हाम्रै आफै विद्यालयमा चाहिँ हामी दरबन्दी मिलान कार्यक्रम गर्दाखेरि, दरबन्दी कार्यक्रम गर्दाखेरि हाम्रो कृष्णपुर नगरपालिकामा हाम्रै पार्टीका हरेक विद्यालयमा चाहिँ शिक्षक शिक्षिकाहरू रहेका हुन्छन्।
यदि उहाँलाई हामी सरुवा गर्दाखेरि, दरबन्दी मिलान गर्दाखेरि उहाँले हामी किन उहाँलाई भोट दियौँ, हामी किन उहाँलाई यो नेतृत्व गर्न पठायौँ, हामीलाई दुःख दिइरहेछौँ भन्ने जस्तो कुरा निस्केको हुन्छ। त्यसले गर्दाखेरि हामी यो सोच नै फरक छ।
र पुनर्वास नगरपालिकाको तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम पहिलो पटक कञ्चनपुर जिल्लामा यो प्रवेश गरेको हुनाले म आदरणीय सर के अरे नरबहादुर टन्डन सरलाई हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु र उहाँको सम्पूर्ण टिमलाई, उहाँ लगायत उहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। मैले एकदमै यो मन छोएको कार्यक्रम, म अघि पनि पुरा समय एकछिन बसौँ भनेर भनेको थिएँ। मेरो सानी नानी छ, बेला बेला यो बाहिर निस्किनु पर्ने अवस्था आउँछ। त्यस कारणले म यो यसो हेर्दाखेरि उहाँले सुरुमा प्रेजेन्टेसन जुन गर्नुभयो, त्यस पश्चातका कुराहरू जुन यो मुख्यतया शिक्षा, स्वास्थ्य, पर्यटन र कृषिको क्षेत्र विशेष त हामी पालिकासँग जोडिएर हामी काम गर्ने क्षेत्र भए तापनि उहाँले एउटा यसलाई दूरदृष्टिको नजरले हेरेर यसलाई चाहिँ सामान्यतया सजिलो तरिकाले पनि लान सकिन्छ कि यसलाई विकास गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो कार्यक्रम यहाँ कञ्चनपुर जिल्लामा ल्याउनु भएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो नितान्त यो कार्यक्रम के अरे हामी यो अघि हाम्रो थापा दिदी भन्दै हुनुहुन्थ्यो पर्यटन जोडेको हुनाले म उहाँलाई अझ थप धन्यवाद दिन चाहन्छु, किनकि हामीले अहिले अब अहिलेको सन्दर्भ हेर्ने हो भने नेपालमा पहिला पहिला मान्छेहरू बाहिरबाट आउँथे, एउटा के अरे ऊ पनि हुन्थ्यो।
हाम्रो लालझाडी गाउँपालिकामा पनि हजुरहरूलाई स्वागत गर्न चाहे। यसलाई चाहिँ एकदमै हाम्रो विद्यालय स्वास्थ्य भनेको चाहिँ हाम्रो एकदमै संवेदनशील र जुन यो चाहिँ हाम्रो बालबालिकादेखि हाम्रो सानैदेखि जुन यो आफ्नो व्यवहारमा हामीले जुन कुराको लागि आफूदेखि व्यवहार परिवर्तन गर्न सक्छौँ भने हाम्रो एकदमै स्वास्थ्य शिक्षामा पनि हामी परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यस कारणले चाहिँ जुन आज हामीले जुन भिडियो हेऱ्यौँ, जुन भीमदत्तको छ, शुक्लाफाटा, बेदकोट तीनवटा पालिकाको हेर्दा हामीले जुन राम्रो पक्ष पनि पाएका छौँ र नराम्रो पक्ष पनि पाएका छौँ। त्यस कारणले चाहिँ हाम्रो यसै गरी सुधार्ने क्रम पनि जारी रहनेछ र सुधारिएका पक्षलाई पनि एकदमै हामी मध्यनजर गर्दै हाम्रो जुन पालिकाले गरेको छैन त्यो पालिकाले हामीले फोकस गर्नेछौँ भन्ने कुरा पनि मैले गरेँ। र जुन हाम्रो यो नेपाल क्यानडा जुन पर्यटनको यो यहाँ सम्पूर्ण टिम छ, यहाँको टिमलाई पनि हाम्रो लालझाडी गाउँपालिकामा स्वागत पनि गर्न चाहे। जुन हाम्रो गाउँपालिकामा पनि, लालझाडी गाउँपालिकामा पनि हाम्रो सुधार्ने पक्ष पनि हुन सक्छ र अझ हजुरहरूले जुन सुझाव सल्लाह अनुसारको त्यो अनुसार हामी एकदमै हाम्रो यो सेनिटरी प्याडको पनि कुरा आयो स्कुलमा, त्यो चाहिँ हाम्रो सङ्घीय सरकारदेखि आएको र पालिकाले चाहिँ आफ्नो कार्यविधि अनुसारको नलिएको अवस्था र हाम्रो सङ्घीय सरकारले नै आफ्नो एउटा कार्यविधि बनाएको अवस्थामा त्यो चाहिँ हाम्रो खरिद हुने गर्छ र त्यसमा पनि हामीले मध्यनजर गर्दै।
देखिराख्नु हुन्छ र कमलजीले भनिसक्नु भएको छ, कमल जोशीले के यहाँको प्रेजेन्टेसनमा पनि देखिएको छ, धेरै कुराहरू हामीले गरेका छौँ, लगानी पनि हामीले धेरै गरेका छौँ, तथापि सेवाग्राहीले, आम सेवाग्राहीले अनुभूत हुने गरी सेवा।
लागि समय दिनुभयो, एकदमै हृदयदेखि नै धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। सबैभन्दा पहिला त मैले यहाँ सुरुमा नै आउने बित्तिकै भनेको थिएँ कि पर्यटनसँग जोडिएको छ यो कार्यक्रम, एकदमै खुसी लागेको छ। विगत लामो समयदेखि कञ्चनपुर जिल्लामा पनि पर्यटन सम्बन्धी काम गर्ने धेरै संस्थाहरू नभए पनि केही संस्थाहरू छन् यहाँ। तथापि उहाँहरूलाई हामीले पर्यटनसँग कसरी जोड्ने एउटा सुदूरपश्चिम, त्यसमा पनि अहिले यो हाम्रो कञ्चनपुर जिल्लामा धार्मिक पनि छ। अहिले यहाँ लास्टमा बहिनीले संस्कृति पनि देखाउनु भयो र यसलाई चाहिँ अलिकति व्यवस्थापन रूपमा चाहिँ लैजाउनुपर्छ भनेर हामीले कुरा गर्दै आइरहेका छौँ। विगतमा भीमदत्त नगरपालिकाले पनि एउटा सडक बनाएको छ।
जैविक मार्ग बनाउँदाखेरि पनि हामीले कुरा राखेका थियौँ कि त्यहाँ स्थानीय कल्चर, स्थानीय सोसाइटीले बनाएका कार्यक्रमहरूलाई पनि अवेरनेस गर्नुपर्छ भन्ने कुराहरू राखेका थियौँ। केही नभए पनि उद्घाटन कार्यक्रममा चाहिँ केही कार्यक्रमहरू राख्नु भएको थियो र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। मैले अलिकति यहाँ के जोड्न चाहेँ भने विशेष गरेर अहिले स्वास्थ्यसँग, शिक्षासँग र पर्यटनसँग जोडिँदाखेरि सरसफाइका कुराहरू पनि यहाँ हामीले देखेका छौँ। सरसफाइ केवल विद्यालयमा मात्र नभइकन हामी आउने जाने बाटोमा पनि जो छ त्यसलाई पनि विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने फर्स्ट इम्प्रेसन हाम्रो कहाँ जान्छ भने जहाँ हामी हिँड्छौँ त्यो बाटोलाई पनि इम्प्रेसन गर्छ। त्यसका लागि पनि बाटो घाटोलाई पनि सरसफाइ दिनुपर्छ जस्तो मलाई लाग्छ। हामीले विगत लामो समयदेखि पर्यटनसँग जोड्दाखेरि हाम्रो नेपालको मान्यता र नेपाली विशेष गरेर कहाँबाट पहिचान हुन्छ भन्दाखेरि मैले अलिकति यहाँ जोड्न चाहेँ, अन्यथा अर्थै अर्थ पनि नलागोस् भनेर यहाँ अनुरोध गर्न चाहेँ। हाम्रा बोर्डर एरिया कहाँबाट सुरु हुन्छ र कसरी हुन्छ भन्ने कुरा पनि हामी विशेष ध्यान दिन चाहौँ भनेर चाहिँ मैले अनुरोध गर्न चाहेँ।
मलाई पनि त्यो कुरामा 100% मैले सहमति जनाउँदै सबभन्दा पहिला रूपान्तरण आफूबाट हुनुपर्छ भन्ने मान्यतामा विश्वास राख्ने पात्रमध्ये म आफूलाई पनि प्रयासरत रहेको कुरा अनुरोध गर्न चाहन्छु। र यो संस्थाको बहिनी कोमलले हाम्रो विद्यालयमा पनि आएर एउटा ओरिएन्टेसन कार्यक्रम राखेको थियो र अहिलेको प्रतिवेदनले पनि धेरै कुराहरू स्पष्ट पारेको छ। उहाँ सक्रिय रूपले सहभागी हुनुभएको छ। यसका लागि यो संस्थालाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र थोरै मेरो फिडब्याक के हो भन्दाखेरि अहिले यसका सकारात्मक पक्ष र नकारात्मक पक्षका कुराहरू केलाउँदै गर्दाखेरि हामीले फोहोर भएका फिगरहरू जसरी डेमोन्स्ट्रेसनमा राख्यौँ, त्यस्तै प्रकारले कतिपय विद्यालयहरूले राम्रो असल अभ्यास गरेको अवस्थालाई कम्पेरिटिभली राख्दाखेरि अझै सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मेरो एनालाइसिस रहेको छ। किनभने हामी सबै ठाउँमा यस्तै फोहोर मात्रै छैनन्, धेरै विद्यालयहरू सफा पनि छन्, स्वच्छ पनि छन् र स्थानीय तहले पनि सक्दो भरमजदुर प्रयास गरेका छन्। तथापि ती प्रतिनिधि केही विद्यालयहरूको स्थिति हेर्दाखेरि जग्गै किन्न नसकिने अथवा एउटा बाल्टी किन्नका लागि हामीले संस्थालाई नै गुहार्नु पर्ने, स्थानीय निकायलाई नै गुहार्नु पर्ने, कतै कता यो चेतनाको अभावको जस्तो मलाई फिल भएको छ। यसका लागि एउटा अवेरनेस प्रोग्राम पनि कन्डक्ट गर्नु जरुरी छ र यसलाई धेरै केही पनि गर्नु पर्दैन। अलिकति कहिलेकाहीँ बोल्न मन लाग्छ। यहाँ समस्या के भयो भने सामुदायिक विद्यालयहरूमा कसैको पनि माया ममता रहेन।
तर स्वास्थ्य र शिक्षामा अत्यन्त खेलबाड गरिएको, पछाडि पारिएको अवस्था पाइयो। यो अत्यन्त दुःखदायक कुरा हो। सायद खुला नाका भएको कारणले पनि होला, यहाँ बिहान पीडितहरूको धेरै गुनासोहरू आए, धेरै पीडितहरूको गुनासो सुन्न पनि पाइयो। अब अहिले किटान गर्दा प्रमुख जिल्ला अधिकारी यहाँ हुनुहुन्छ, जसले जिल्लाको शान्ति सुरक्षा लगायत सबै क्षेत्रको उहाँको व्यवहार छ। तर त्यति सन्तोषजनक आखिर गृहमन्त्रीज्यूको गृह जिल्लामा गृह क्षेत्रमा आउँदा पनि त्यति सन्तोषजनक मैले पाइनँ। त्यस कारणले यसप्रति सम्बन्धित निकायको ध्यान जाओस्। अब अहिले खुला नाका छ, शान्ति सुरक्षाको अवस्था एकदमै दुःखदायी नै देखेँ मैले। कति बेला के आउँछ के गर्छ हामीलाई पनि थाहा छैन। हामी एकदमै अन्यलमा छौँ, हामी एकदमै त्रसित छौँ भन्ने कुरा पनि टोल बस्तीमा थाहा पाइयो।
संस्था चाहिँ सुरुमा हाम्रो यस संस्थाका संस्थापक नरबहादुर टन्डनज्यूले बाहिर बसेर पर्सनल्ली रूपमा बाढी पहिरो, दैविक प्रकोप अथवा यो अलिकति फाइनेन्सियल विक भएको ट्रिटमेन्ट चाहिनेहरूलाई पर्सनल्ली रूपमा बाहिरबाट आफूले सकेको फाइनेन्सियल र टेक्निकल सपोर्टहरू गर्दै आउनुभएको थियो। कोभिडको बेलामा पनि उहाँले धेरै यस्तो उद्धारको कार्यहरूमा सहयोग पुग्ने सामग्रीहरू पठाएर अथवा फाइनेन्सियल सपोर्ट गरेर चाहिँ सामाजिक कार्यहरू गर्दै आउनुभएको थियो। र यही कुरालाई निरन्तरता दिने क्रममा हामीले संस्थागत गरेर टिम बिल्ड गरेर देशका विभिन्न क्षेत्रहरूमा चाहिँ पुगोस् सेवाहरू भन्ने उद्देश्यले अहिले संस्था नै एउटा लिगल वेबाट दर्ता गरेर हामीले टिम बिल्ड गरेर नेपालको सातवटै प्रदेशहरूमा कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ।
ज्यूहरू, नगर उपप्रमुखज्यूहरू र गाउँपालिकाका अध्यक्ष, गाउँपालिकाका उपाध्यक्ष र साथै सम्पूर्ण पालिकाहरूबाट पाल्नुभएका स्वास्थ्य शाखा प्रमुख, शिक्षा शाखा प्रमुख, यसै गरी प्रमुख प्रशासकीय प्रमुखहरूलाई आजको हाम्रो छोटो समयका बावजुद पनि आयोजना गरेको कार्यक्रममा हामीलाई माया गरेर यस कार्यक्रममा पाल्नु भएकोमा सबैलाई मेरो हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रममा स्वागतम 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 गर्दछु। यसै गरी आजको आतिथ्यलाई स्वीकार गरेर आउनुभएका मेरा सम्पूर्ण आयोजक टिमहरूलाई पनि स्वागत गर्दै सम्पूर्णमा फेरि पनि स्वागतम स्वागतम भन्दै हजुरहरू सबैलाई यस कार्यक्रममा स्वागत गर्दछु। आजको कार्यक्रममा स्वागत मन्तव्य पश्चात लगत्तै मेरो कार्यक्रम मैले सञ्चालन गरिराखेको कार्यक्रमको विषयवस्तु के छ, कसो छ, कसरी गरिराखेका छौँ, हाम्रो कार्यक्रमबाट आएका प्रतिवेदनहरूबाट संक्षिप्त छोटो जानकारी पनि यसैसँग जोड्न चाहे। हामीहरूले कार्यक्रम सञ्चालन गरिराख्दाखेरि देशव्यापी रूपमा कार्यक्रम सञ्चालन गरेका छौँ। कार्यक्रमहरू कसरी हामी जान्छौँ भन्दाखेरि के अरे पहिले सबै प्रदेशहरूको प्रतिनिधित्व गरेर हामीले कार्यक्रम संयोजकहरू छनौट गरेका छौँ।
राखेका अपेक्षाहरू तपाईँ सामु प्रस्तुत गर्न चाहन्छु। सरसफाई सामग्री, हर्पिक, डस्टबिनहरू उहाँहरूले चाहिँ अपेक्षा गर्नुभएको छ। गरिब विपन्न अनाथ बालबालिकाका लागि चाहिँ शैक्षिक सामग्रीको पनि अपेक्षा राख्नु भएको छ। अनि महिला तथा अपाङ्ग मैत्री शौचालय निर्माणको अपेक्षा राख्नु भएको छ। भवन तथा पानी चुहिने शौचालय मर्मतको लागि पनि सहयोगको अपेक्षा राख्नु भएको छ। सरसफाई सामग्रीको पनि अभाव भएको जानकारी प्राप्त भएको छ। विद्यालयमा प्राथमिक स्वास्थ्य उपचार सामग्री समेतको पनि अभाव रहेको जानकारी पाइएको छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।